के आयो यहाँ? देख्दिनँ। फला फला फला। हेत्तेरिका, केही देख्दिनँ हौ यो चस्माले म। यी केटीहरूलाई यो चस्मा फिर्ता द्या न, अनि नयाँ ल्याइदियो भनेको कहिल्यै सुनेनन्। व्यस्तको व्यस्त, केही नगर्ने व्यस्त मेरा केटीहरू। अब के बुझ्नु मैले यो के हो? पढेर सुनाइदिए पनि त आउँथ्यो नि। के लेखेको थियो? ए, के ले, फलानुको छोराछोरीले टिकटकबाट करोडौँ कमाउँदै। राम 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 राम। बेकारमा पढेछु क्या, बेकारमा पढेछु। मुटु जलाउन पढेछु मैले, नपढेकी भए पनि हुन्थ्यो। दुनियाँका छोराछोरीले करोडौँ कमाइसके, मेरा केटीहरू काम लाग्दैनन्, मैले थाहा पाइसकेँ। र तिमीहरू पनि केही गर न हौ, केही गर। कति यो बुढीलाई मात्रै गर्न लाउँछौ? हेर, यति कलिलो मुसो जत्रो मान्छे छ, ज्यानैले थाम्न नसक्ने पैसा कमाएछ। मेरा यी भुइँसी जत्रा भएर पनि केही गरेनन्, के केही गरेनन्। यस्ता यस्ता समाचार चाहिँ यसका मोबाइलमा जानु नि, मेरै मोबाइलमा आउँछ मुटु जलाउन। हेर्दिनँ म मोबाइल सोबाइल, बस्छु चुपा लागेर बरु। ए सुन्दैनौ तिमीहरूले? उठ भनेको, छिटो उठ।
यहाँ हेर, यही गएको रहेछ क्या मम्मीको मोबाइलमा।
हेरौँ। हो त र त, त्यही भएर पो अघिदेखि कराएको कराइ हुन्छ भित्रबाट।
कराइहाल्नुहुन्छ नि दीक्षा, कराइहाल्नुहुन्छ नि। हेर्न न्युज चाहिँ कसरी छापिदिएको छ, फलानुका छोराछोरीले टिकटकबाट करोडौँ कमाउँदै अरे। के गरिदिउँ त हामीले हो, करोडौँ कमाउन् कि अरबौँ कमाउन् नि? यो युट्युबरहरूको नि कामै रहन्छ हौ, किन चाहिँ यस्तो न्युज हाल्छन् हौ दीक्षा?
यसरी नै हामीलाई गाली खुवाउन बिने किन हाल्छन् नत्र?
दिक्क लागिसक्यो क्या मलाई, केही काम हुँदैन रहेछ कि? कुन चाहिँको बुढीलाई कसले लगो, कुन चाहिँ कोसँग आई, हो त्यस्ता हो त्यस्ता न्युज बनाएर हालिदियो। अनि हामीलाई कहीँ जान दिँदैनन् घरबाट। अनि यसले कमायो उसले कमायो भन, गएर इन्टरभ्यू लिइहाल्यो, अनि त्यहाँदेखि फेरि गाली खुवाउन। रिस पो उठेर आउँछ। चुप लागेर शान्तिले बस्नु नि। यो युट्युबरहरूले पनि हामीलाई न आफू सुखले बस्छन् न हामीलाई सुखले बस्न दिने भए। रिस पो उठेर आउँछ हौ मलाई त।
अब यस्तै हो दिदी, के गर्छस् त?
एउटा काम गरौँ न, हामी पनि टिकटक बनाऊँ अनि फेमस भइहाल्छौँ कि।
के को बनाउनु बिने टिकटक चाहिँ, मलाई नाच्न आउनु छैन।
तँलाई किन नाच्न आइराख्नु पर्यो त? मेरो पछाडि बुरुक बुरुक उफ्रिन, भ्यागुता उफ्रे जस्तो भइगयो नि। म राम्रो नाचिहाल्छु, खतरा खतरा स्टेप, कस्तो एक्स्ट्रा एक्स्ट्रा स्टेप ल्याउँछु होइन, त्यसपछि फेमस हुन्छु। अनि सम्झी त, फेमस हुन्छौँ, फ्यान हुन्छन्, बाटोमा गयो "I'm your big fan" भन्छन्, फोटो खिच्छन्, भिडियो बनाउँछन्, म्युजिक भिडियो आउँछ, मलाई गीत गाउन बोलाउँछन्, नाच्न बोलाउँछन्। म त मरेँ। इन्टरभ्यू लिन आउँछन् सबैभन्दा ठुलो, अनि सबैले इन्टरभ्यू हेर्छन्, सबैजनाको अगाडि सान हुन्छ, सान हुन्छ, कस्तो रमाइलो। हिँड्छु बनाउन, हिँड्न आइज न, जाउँ न बनाउँ।
मलाई नाच्न पनि आउँदैन।
नआओस् न त, हिँड हिँड। यो गीत भएन दीक्षा, यस्तो गर त, यो मैले सबै निकालेको आफ्नै स्टेप हो क्या। के गरेको दीक्षा, यस्तो गर न, कस्तो बौलै जस्ती छ भने नि। अब यस्तो गर। के गरेको होला? अब यस्तो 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 गर। लु, पछाडि छेलेर गर है, तेरो राम्रो छैन। लु, 1 2 3 गो। खतरा भएछ हेर।
ल भयो है, म चाहिँ गएँ।
एकछिन न, यो एउटा बाँकी नै छ। खै लु, यस्तो यस्तो गर ल, एकैचोटि यस्तो गर ल। 1 2 3 गो। लु जा अब। खतरा गरेछु, कस्तो दामी भयो हौ। आम्मामा यार, कस्तो खतरा नाच्छु हौ म त। दीक्षाको चाहिँ खासै राम्रो भएन, तर केही छैन, छेल्लेकी छे, म हालिदिइहाल्छु। तपाईँहरूले यो स्टेप गर्नुभयो भने मलाई ट्याग गर्नु है, मेरो हो नि यो, फेरि मार्छु नि फेरि। लु, आउँछ लाइक आउँछ, बवाल आउँछ, बवाल हुने भयो दीक्षा, यहाँ हेर्न।
Few moments later.
यहाँ हेर्न, हिजोको डान्समा 5000 लाइक।
आम्मो।
यहाँ हेर्न, कमेन्ट पनि कति धेरै आएको छ हेर त। Believe me, I am Rajesh. अर्को पढ न, अर्को पढ।
विनोद।
अर्को छ, सोझो स्याङजाली म।
अर्को, दसैँ खर्च दिनु न।
अर्को चाहिँ राम्रै होला। वाह वाह, तपाईँहरूको टिकटक कति राम्रो, तपाईँकै टिकटक हेर्न जन्मेको रहेछु म त। मैले त तपाईँहरूको भिडियोमा लाइक कमेन्ट गरेँ, तपाईँ गर्नुहुन्न? आउनुहोस् फलो बढाउँ।
साह्रै धेरै आएका रहेछन् कमेन्ट, कति राम्रा राम्रा कमेन्ट आएका नि।
लाइक त राम्रै आएको हो नि, लाइक त त्यस्तो छैन नि त, हेर 5000 लाइक थोरै हो। आइज अर्को पनि बनाऊ न, मैले नयाँ एक्स्ट्रा ल्याएको छु स्टेप, आइज त एक्स्ट्रा एक्स्ट्रा ल्याएको छु क्या, आइज न फेरि अर्को पनि बनाऊ न, त्यसै फेमस होइन्छ। आइज यो गीत भएन दीक्षे, अब यस्तो गर यस्तो गर यस्तो गर, यो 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 गर त।
बिनै यो हिजै गरेको होइन हामीले, कसरी एक्स्ट्रा हो यो?
हिजो कतिखेर यो गरिस्? पहिला यो गरेको होइन हामीले, हिजो यो गरेको होइन, तँलाई मैले यो सिकाएको होइन, चुप लागेर गर न। लु यस्तो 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 यस्तो, अब यस्तो गर।
बिनै यो त हिजै गरेको, यो यस्तो त यस्तो हिजै गरेको।
हिजो यो खुट्टा यसो गरेको थियो, आज यो खुट्टा गर न। लु यो गर न त, यो गर यो गर यो गर यो गर त, यो गर, हो त्यो गर्ने होइन। अनि त्यसपछि यस्तो यस्तो गर।
यो हिजोकै सुरुमा यस्तो गरेको होइन हिजो?
हिजो यस्तो गरेको छ, आज यस्तो गर न, यस्तो गर त, यस्तो गर। हो त्यस्तो भएन, हो यो गर्ने ल। लु ए लास्टमा गर्ने बिर्सेलिस् नि।
बिनै यो त हिजोकै हो।
यही भएर लाइक आएको हो क्या, यो त खतरा स्टेप हो नि त, तँलाई थाहा नै छैन। यो भयो भने सबैमा लाइक आउँछ क्या। लु है स्टार्ट है, 1 2 3 गो। भयो जा जा, अब लाइक आउँछ बुरुङ रुङ क्या। कत्रो लाइक आएछ, 20,000 पुगेछ, अझै लाइक बढेको बढै छ। कसको फोन आयो फेरि? हेलो
हेलो हेलो, बिनु अधिकारीजी बोल्नुभएको हो?
हजुर, हजुर हो त, म बिनु अधिकारी नै बोलेको। को बोल्नुभएको होला?
म चाहिँ अडेङ मडेङ अकडेङ युट्युब च्यानलबाट एकजना मेम्बर बोलिरहेको छु। हजुरहरूको टिकटक अचेल खतरा चलिरहेको रहेछ नि त। अनि हजुरहरूको के कसो फुर्सद छ इन्टरभ्यू दिन, अनि गफ काफ गर्न पर्मिसन पाइन्छ कि पाइँदैन, कहाँ हो लोकेसन भन्न मिल्छ होला?
हजुर हजुर हजुर, हाम्रो इन्टरभ्यू
हजुर हजुर, हजुरहरूकै इन्टरभ्यू।
भइहाल्छ नि, किन नआउनु, हामी घरमै हुन्छौँ, दिनभरि हुन्छौँ, राति आए पनि हुन्छ, बिहानै आए पनि हुन्छ, साँझमा आए पनि हुन्छ, दिउँसो आए पनि हुन्छ।
Are you sure?
हजुर हुन्छ हुन्छ, हामी घरमै हुन्छौँ, दिदीबहिनी घरमै हुन्छौँ।
Thank you ma'am.
ल ल, कतिखेर आउनु छ फोन गर्नु ल।
भइहाल्छ नि।
ल ल हुन्छ हुन्छ हुन्छ, ल राखेँ ल मैले अहिले। दीक्षे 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 दीक्षे, इन्टरभ्युवरको फोन आएको थियो, हाम्रो इन्टरभ्यू लिन आउँदैछन् अरे। कहिले? खै आउने बेलामा फोन गर्छु भनेको छ, म त मरेर आँटिसकेँ, म त बौलाउँछु कि क्या, गुजु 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 भएर आइसक्यो, कुदकुदाइसक्यो, म के गर्नु होला, के गर्ने दीक्षे?
के गर्ने?
जाउँ गाउँभरि गएर आँगनमा गएर नाच्दै उफ्रिँदै भनौँ न, सबैलाई सुनाऊ के छ, आइज सानो हुन्छ, आइज आइज कुदिहालै छिटो आइज।
बिन ओइ यहाँ आँगनमा नाचौँ न गएर।
जाउँ जाउँ मरेँ म।
बिने लडेर हुन्छ, इन्टरभ्युवर पो आउँदैछन् र उठ नाच्नुपर्छ।
त्यही त नि, नाचौँ। हाम्रोमा त इन्टरभ्युवर आउँदैछन् हाम्रो इन्टरभ्यू लिनलाई।
आउँदैछन् हाम्रो इन्टरभ्यू लिनलाई।
हाम्रोमा त को आउँदैछन् दीक्षे भन् त
इन्टरभ्युवर इन्टरभ्युवर।
है लरी।
ए केटी हो, के हो अघिदेखि मेरो आँगनमा आएर बुरुक बुरुक उफ्रिन्छौ त? के हो, बौलायो क्या हो?
Interview interview interview, आज त हाम्रो इन्टरभ्यू छ, हाम्रो इन्टरभ्यू लिन आउँदैछन्, हेर्नु है त्यहाँ नबिर्सिकन।
युट्युब च्यानलको नाम पनि भन्दैन भिने कोही कोहीलाई।
ए अँ अँ अड्याङ मड्याङ अकड्याङ युट्युब च्यानलमा हाम्रो इन्टरभ्यू आउँदैछ, नबिर्सिकन हेर्ने, त्यहाँ मजाले हेर्ने, तलदेखि माथिसम्म, सुरुदेखि अन्तिमसम्म।
कहाँको हो त्यस्तो वाहियात युट्युब च्यानल चाहिँ?
वाइयात आहारिसे रिसको पोको हेर्न दिচ্ছে, कति साह्रो रिस गर्न जानेको आफ्नै छिमेकीका छोराछोरीको पनि।
छिमेककोमा आएर नाच्नुभन्दा त बरु जाउँ तलतिर गएर नाचौँ। रिस डाहा। जाउँ उता नाचौँ आइज। हाम्रो त आज इन्टरभ्यू, इन्टरभ्यू। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो नयाँ कन्सेप्टको भिडियो आइसकेको छ युट्युबमा, हेर्नुभयो होला। अनि त्यसपछि अगाडि नै के जानकारी दिन चाहन्छु भने, त्यो लडेको छु नि म, बिचमा लडेको छु नि, त्यो साँच्चीकै लडेको, ब्ल्याङ्गै लडेँ होइन। अनि लडेपछि के गर्नु के गर्नु भयो, यसो हेरेको क्लिप राम्रै रहेछ, यहीँबाट कन्टिन्यू गरौँ न, मेरो बलिदान किन खेर फाल्नु भनेर अनि मैले कन्टिन्यू गरे हो। एकदम राम्रो भएको छ भिडियो, मलाई चाहिँ एकदमै मन पर्यो। हेर्दा हेर्दै हामी धेरै हाँस्यौँ, तपाईँहरू पनि हाँस्नै पर्छ, हाँसुरे नानी हाँस्नै पर्छ, जसरी भए पनि हाँस्नै पर्छ। कमेन्टमा पनि वाउ लेख्नुपर्छ, वाउ कस्तो दामी, तपाईँहरूको एक्टिङ कस्तो मनपर्छ, तपाईँहरू खतरा एक्टर हो, तपाईँहरूलाई त गोल्ड मेडल पाउनुपर्छ, तपाईँहरू त देश विदेशमा छाउनुपर्छ भनेर ओस्कार पाउनुपर्छ हो, त्यस्तो खालको कमेन्ट गर्नु ल, हामीलाई खुसी लाग्छ होइन। दामी दामी नराम्रो कमेन्ट चाहिँ नगर्नु ल, सिधै ब्लक गरिदिन्छु, मलाई त मनै पर्दैन त्यस्तो नराम्रो कमेन्ट होइन। अनि त्यसपछि के भन्न चाहन्छु भने, वाउ कति राम्रो भिडियो नि। अर्को पार्ट चाहिँ नि कतिखेर आउँछ भने अब आइहाल्दैन, यो चाहिँ फर्स्ट पार्ट हो, अब सेकेन्ड पार्ट इन्टरभ्यूवाला आउनै छ होइन। अनि त्यसपछि चाहिँ यो दसैँपछि आउँछ, दसैँ अगाडि आउँदैन, अरू नै कन्सेप्टमा भिडियो आउँछ, दसैँपछि आउँछ। सेकेन्ड पार्ट पनि नबिर्सिकन हेर्नु होला, त्योभन्दा अगाडि त्योभन्दा पछाडि अरू गर्ने भिडियोहरू पनि सबै हेर्नु होला नबिर्सिकन ल। ल बाई ए साँच्ची एउटा कुरा त भन्नै बिर्सेछु, नभनी त तपाईँहरूले गर्ने होइन होइन।
बाई।
सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नु नि, टक्कसँगले सब्सक्राइब गर्नु, मैले धम्क्याएको होइन है। मन पऱ्यो भने कमेन्ट गर्नु, मलाई थाहा छ तपाईँहरूलाई मन पऱ्यो नि, मन पऱ्यो नि, मन पऱ्यो नि, सब्सक्राइब गर्नु ल। अनि कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु, सेयर पनि गर्नु, खतरावाला सेयर गर्नु, सबैलाई सेयर गर्नु होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ के भने, यो भिडियो खिचिदिने मेरो प्यारो भाइ निशान पौडेललाई thank you so much. अनि त्यसपछि छिमेकी भएर साथ दिने हाम्रो प्यारो दादा तिलक दादालाई पनि thank you so much भन्दै अब चाहिँ साँच्चीकैको बाई बाई भन्न चाहन्छौँ। Bye bye.